अन्त यो साँप त हो, यो चाहिँ पानीले भिजेर जराएको, अरू चाहिँ ढाँट्दैछ।
हो। यो चाहिँ साँपको कपाल होला नि त होइन हजुर? जुन त अन्त।
यो चाहिँ हेर्नुहोस् है, साँप सेम, तर सबैलाई थाहा छ है। नानीले चाहिँ के भन्दैछ भने चाहिँ नि, गुरुबा पलाएकोमा चाहिँ साँप पनि हुन्छ अरे भनेर चाहिँ नानीले मलाई सोध्दैछ। उसले पहिला सुनेको अरेको नि त, कसले भनेको चाहिँ सुनेको अरे कि नानीले सोध्दैछ छोरीले कि। त्यही त भनेको यो चाहिँ साँपै हो, पानी अहिले यो पानी बेसी आएर चाहिँ यो साँप चाहिँ पानीले भिजेर पलाएको भनेको नि मैले। हेलो साथीहरू, म चाहिँ यहाँनिर सब्जी केलाउन आँटेको। यो चाहिँ गुरुबा हो, यहाँ हेर्नुहोस् ल, साँप सेम है। यो अर्ग्यानिक सब्जी केलाउँदैछु, हेर्नुहोस् है, यो मेरो भदैले ल्याइदिनु भएको। फलामले यो फलाम त स्टिल हो। भइरहेछ।
आमा जाउँ। आमा यो के भन्छ, मैले सुनेको होइन? हेर्नु। के भन्छ? हेर्नु।
उहाँनिर फुल उयो गरिस्, अहिले बार्छ। ए।
अहिले आमा साँच्ची मैले सुनेको के? जहाँ साँप हुन्छ अरे त्यहीँ गुरुबा पाउँछ अरे। होइन?
अन्त यो साँप त हो। यो चाहिँ पानीले भिजेर जराएको, अरू चाहिँ
यो चाहिँ साँपको कपाल होला नि त होइन हजुर? जुन त अन्त। माथि माथि भोलिको लागि। म त मन पर्दैन। पहिला त एक झाक दुई झाक मन पर्थ्यो, अहिले एक झाक पनि मन पर्दैन।
साथीहरू यहाँ हेर्नुहोस् है, गुरुबा अहिले म बेलुकाको लागि केलाउँदैछु हो। एक छाक बेसी हुने रहेछ, दुई छाक फेरि कम्ती हुने रहेछ।
अहिले राख्नु।
गुरुबा हेर्नुहोस् है साथीहरू, यहाँ गुरुबा हेर्नुहोस् है, यहाँ गुरुबाको सब्जी आज बेलुकाको लागि चाहिँ गुरुबा पकाउनु पऱ्यो भनेर म केलाउँदैछु।
आमा दही छ?
यो गुरुबा चाहिँ मन चाहिँ पर्छ तर बेसी होइन, एक छाक दुई छाक, अलिकति बेसी चाहिँ मन पर्दैन।
आमा दही छ?
यो चाहिँ हेर्नुहोस् है, साँप सेम, तर सबैलाई थाहा छ है। नानीले चाहिँ के भन्दैछ भने चाहिँ नि, गुरुबा पलाएकोमा चाहिँ साँप पनि हुन्छ अरे भनेर चाहिँ नानीले मलाई सोध्दैछ। उसले पहिला सुनेको अरेको नि त, कसले भनेको चाहिँ सुनेको अरे कि नानीले सोध्दैछ छोरीले कि। त्यही त भनेको यो चाहिँ साँपै हो, पानी अहिले यो पानी बेसी आएर चाहिँ यो साँप चाहिँ पानीले भिजेर पलाएको भनेको मैले।
साँच्ची दही छ?
दही उहाँ उयसमा हेर, उयो भाँडामा, भाँडा त्यसमा हो, अर्कोमा अर्कोमा अँ त्यहाँ हौ, त्यो भाँडामा हेर।
के भाँडा? यो वाला? म त बेलुका दही खान्छु।
गुरुबा म दामी बनाउँछु।
मन पर्दैन। एक चम्ची खाइदिउँ आमाको लागि।
अहिले चाहिँ बस्तीतिर पनि पलाउनु थालेछ है। अब चाहिँ बारीतिर नै मेरो भदैले चाहिँ उसको बारीदेखि नै टिपेर ल्याइदिएको, नभए त अब अस्तितिर फागुनतिर नै खानुपर्ने भने चाहिँ यता चैततिरैको लागि हो भने चाहिँ त्यति बेला त फारस जानु पर्थ्यो जङ्गल। पापा गएको छ नानी जान?
जानु भएको छैन?
के भन्छ?
कहाँ जानु?
चाबी लान्छ? यो चाहिँ भोलितिर खानुपर्छ। अब यसलाई चाहिँ एकखेप उसिनेर फ्याँक्नुपर्छ मजाले, पाकिन्जेल उसिन्नुपर्छ। अरू कतिले त अब नउसिनिकन बनाउँदो रहेछ कि, मलाई चाहिँ साह्रो डर लाग्छ कोक्याउँछ भनेर। म चाहिँ डराउनुमा चाहिँ एक नम्बर छु। पहिलातिर कोक्याएको पनि अब उसिनेरै फ्याँकेर पनि पकाउँदाखेरि पनि कोक्याएको छ नि त कि। एउटा राख्यो त बनाउँदै पो भन्छ तैँले।
हेर्नुहोस् ल, सबै केलाइसकेको छु, एक भएको छ। ल मेरो चिया सेक्ने